आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले पहिलो श्रृङ्खला घरेलु मैदानमा खेल्दैछ। ओमान र अमेरिकासँगको श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय टिमले तयारी सुरु गरिसकेको छ। तयारी कस्तो छ त?
अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता पाएपछि नेपालले दोस्रो पटक अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न लागेको हो। करिब एक वर्ष अघि युएई विरुद्ध 3 खेलको एकदिवसीय श्रृङ्खला जितेपछि नेपाली क्रिकेट टिमले अर्को श्रृङ्खला खेलेको छैन। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले विश्वकप क्रिकेट लिग 2 मा 7 देशलाई राखेर 2022 सम्म श्रृङ्खला खेल्नुपर्ने नयाँ तालिका ल्याए अनुरूप नेपालले घरेलु मैदानमा खेल्न लागेको हो। 2023 मा हुने विश्वकपको ढोका खोल्ने भएकाले नेपालले माघ 22 गतेदेखि हुने श्रृङ्खलालाई निकै महत्त्व दिएको छ।
यो ओडिआई साइकलमा चाहिँ अब एउटा एउटा गेम इम्पोर्टेन्ट हुन्छ हैन। हेर्दाखेरि अब 3 वर्षको होम एन्ड अवे सिरिज भए पनि हैन, सो हरेक म्याच हैन, झन् खास गरेर अब झन् विशेष अब होममा भएको भएर चाहिँ एकदम इम्पोर्टेन्स राख्छ यो गेमले चाहिँ।
श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघले 24 खेलाडीलाई पहिलो चरणको बन्द प्रशिक्षणमा राखेको छ, जसबाट 15 खेलाडीको छनौट हुनेछ। टिमका मुख्य प्रशिक्षक उमेश पटुवाल नेपाल बाहिर रहेकाले अहिले पूर्व प्रशिक्षक जगत टमाटाले सघाइरहेका छन्।
14 तारिकमा चाहिँ हामी पोखरा हिँड्ने हो र 15 देखि हाम्रो सेसन त्यहाँ सुरु हुन्छ। अहिले हामी भनौँ न काठमाडौँमा पनि 2-3 दिन भयो हामी स्टार्ट गरिसकेको छौँ। त्यसपछि गएर हामीले एटलिस्ट अब त्यो मलेसियासँग त 3टा म्याच छँदैछ, त्यो बाहेक पनि हामी एउटा म्याच सिनारियोजहरू म्याचेसहरू भनौँ न खेल्ने हो र एक हप्ता अगाडि चाहिँ फेरि हामी काठमाडौँमा आएर आफ्नो ग्राउन्डमा चाहिँ प्र्याक्टिस गर्नेछौँ।
पछिल्लो समय नेपाली खेलाडी टी20मा बढी अभ्यस्त छन्। 50 ओभरको खेलमा अभ्यस्त नहुँदा नेपालले 1.5 महिना अघि किर्तिपुरमा भएको बेलायती क्लब एमसीसी विरुद्धको खेलमा नराम्रो हार बेहोरेको थियो।
अब हामी धेरैभन्दा धेरै टी20हरू खेल्छौँ हैन। अब 50 ओभर्सको एकदम कम हुने गर्छ हैन। अब 50 ओभर्सको भए पनि अब त्यस्तो कम्पिटेटिभ गेमहरू हामी कम खेलिरहेछौँ, जहाँ कि अब जुन टिम हामी खेलिरहेछौँ हैन, उनीहरू अब रेगुलरली ओडिआई खेलिरहेको छन् हैन, 50 ओभर्सकोमा पनि अभ्यस्त छन् हैन। अब हामीलाई त्यो च्यालेन्ज चाहिँ त्यो टी20 मोडलाई चेन्ज गरेर चाहिँ 50 ओभर्समा चाहिँ हामीले कसरी ढाल्ने भन्ने नै हुनेछ।
यो स्ट्रक्चर यस्तो हुन्छ, भोलि दुईवटा 20-20 खेल, पर्सि फेरि तिनवटा वान डे खेल्नु पनि त्यो एउटा सिचुएसन छ अहिले होइन। त्यो चाहिँ अब प्लेयरले चाहिँ एउटा एडजस्ट गर्नुपर्छ, त्यही अनुसार आफूलाई चाहिँ एउटा हुन्छ नि त्यो कन्डिसनमा ढालेर खेल्न सक्नुपर्छ र त्यही नै राम्रो प्लेयरको गुण पनि हो।
अन्तर्राष्ट्रिय एकदिवसीय श्रृङ्खलामा ओमान र अमेरिका दुवै नेपालभन्दा अनुभवी हुन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा अमेरिका शीर्ष स्थानमा छ भने ओमान चौथो स्थानमा छ। ती देश विरुद्धको खेल सहज नभएकाले 3 साताको तयारी अवधिमा नेपाली खेलाडीले आफ्नो क्षमता तिखार्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।